मेरो नयाँ घर हो। घर भनेकै सङ्घर्षले नै बनाउने हो, होइन? जे जस्तो भए पनि म मेरो घरलाई घर जस्तो बनाउँछु। सबै कपडाहरू मैले त्यो घरबाट चाहिँ लिएर आउँछु, because मलाई त्यहाँ चाहिँ केही पनि राख्नु मन छैन। I want to clear this. अजाजीलाई छोडेर यो घर आएको त्यस्तो चाहिँ होइन। कामै बढ्यो है फेरि। This is my new kitchen. Bengali लाई रोजेको होइन, त्यसमा पनि कति ए कति हो कति, ओ my God, दिनका दिन मैले सुन्नु पर्थ्यो कि होइन। कुनै बेला यस्तो थियो कि अजाजीको कान भर्ने कि। हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to my channel, welcome back to my new day new vlog. अनि म चाहिँ आज छु मेरो नयाँ घरमा, नयाँ अपार्टमेन्टमा। यो चाहिँ मैले लिएको 2 BHK। अनि यसको चाहिँ हल्का हजुरहरूलाई देखाउँछु, लाइक के भन्छ त्यसलाई, रुम टुर, होम टुर भन्दा पनि त्यस्तो होम टुर त अब भन्दिनँ, because यहाँ सबै सामान मेसी छ, म एक्लै भएर चाहिँ म नमिलाएको। यो लिएको चाहिँ लाइक अब हिजो 1 गते, आज चाहिँ 2 गते हो। अनि 1 गतेबाट चाहिँ हाम्रो यहाँ स्टार्ट भयो होइन। अस्ति सामान यहाँ सारेबाट चाहिँ म आएको थिएन, because अहिलेको डेजहरूमा यति रेनफल भएको छ, यति रेनफल भएको छ नि त। अनि म हजुरहरूलाई मनैदेखि thank you so much भन्न चाहन्छु for always supporting me, for always messaging me होइन, कन्सोलिङ मी। कति धेरैजनाले मेसेज गर्नुभएको थियो, ओ my God, मेरो इन्स्टा मेसेज सबै यस्तो डिएमले फ्लो भइसक्यो होइन। अनि पछि युट्युबमा नि यति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ होइन। अनि त्यही हो कि फ्यु डेजबाट चाहिँ म हल्का अलिकति मेरो चाहिँ नि त्यस्तो मेन्टल हेल्थ त भन्न चाहिनँ, तर I was not feeling well. लाइफमा अब धेरै कुरा हुन्छ जुन चाहिँ हजुरहरूले हुन्छ नि कसैलाई पनि भन्न सक्नुहुन्न कि एक्सप्लेन गर्न सक्नुहुन्न, किन हो किन स्याड फिल हुन्छ नि, त्यस्तो फिल भइरहेको थियो मलाई होइन। राति सुत्न नसक्ने, अनि कि आफूलाई एकदमै ओभरलोड प्रेसर दिएछु र मैले जस्तो फिल भएको थियो कि होइन। अनि त्यही भएर चाहिँ मेरो भ्लग्सहरूमा चाहिँ मैले ग्याप लिएको यत्रो कति दिन मैले यहाँ हेरेको छु, कति दिन ग्याप लिएँ नि त मैले। त्यही भएर चाहिँ म कति दिन भिडियो बनाएको थिएन नि त। अनि अहिले चाहिँ अब मेरो डेली भ्लग्सहरू आइरहेको छ। यो March, I don't know, March will be my month भनेको थिएँ मैले होइन, किनभने मेरो मार्चमा बर्थडे हो नि त। तर पनि I don't know, मार्चमा फुल अफ त्यो मिक्स इमोसन्सहरू भइरहेको छ कि होइन, जुन कुरा मैले एक्सप्लेनै गर्न सक्दिनँ कि। अब मेरो दिदी बहिनीहरूलाई त भन्न मिल्छ भनेर हजुरहरूले भन्नु होला, तर यस्तो कि अब सबैको लाइफमा अब रसु कान्छी हो होइन, म माइली, सङ्गता ठुलो हो, सङ्गता जेठी झन् सङ्गता त बाहिर हुनुहुन्छ, सङ्गताको अब छुट्टै फ्यामिली छ होइन, घर किन्नु भएको छ, सङ्गताको लाइफै छुट्टै हुन्छ नि त। कहाँ अब पहिला जस्तै अनम्यारिड जसरी ए मेरो फ्यामिली यस्तो हुँदैन नि त। अब जे जस्तो भए पनि अब बिहा गरेपछि त अलिकति छुट्टै त हुन्छ नि त होइन र। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, मेरो दुःख किन म मेरो दिदीबहिनीलाई भनेर किन उनीहरूलाई पनि टेन्सन दिलाउने त नि भनेर मैले सोच्छु कि होइन। अनि त्यही भएर त्यही हो अब। तर पनि अब हजुरहरूलाई त्यो मनमा चाहिँ राख्नु हुँदैन होइन। अब के के कुरा छ आफ्नो फ्यामिलीहरूसँग चाहिँ सेयर गर्ने गर्नुहोस् होइन, केही भइरह त्यो, किनभने सेयर गरेन भने चाहिँ त्यो मेन्टल हेल्थ खराब हुन्छ कि हजुरहरूको होइन। त्यही भएर सेयर चाहिँ गर्नुपर्छ, त्यो चाहिँ म मान्छु। अनि I want to clear few things, अनि त्यही यो भिडियोमा नि क्लियर गरिदिन्छु हजुरहरूलाई होइन। लाइक कमेन्ट्सहरू आएको थियो, मलाई पनि मेसेज गर्नुभएको थियो, अनि त्यही भएर के क्लियर गरिदिन्छु। अनि फर्स्टमै भन्छु कि we are looking for हाम्रो घरको लागि हेल्पर जो चाहिँ 24/7 हाम्रो अजाजीलाई टेक केयर गरोस्। मेन चाहिँ हाम्रो अजीलाई होइन, अलि दुःख पाएको को हुनुहुन्छ हजुरहरूले चिनेको भने प्लिज हेल्प अस। मलाई मेसेज गर्न सक्नुहुन्छ इन्स्टामा, मैले कतिचोटि यो भनिसकेँ होइन, तर भरपर्दो पाउन चाहिँ एकदमै गाह्रो छ कि होइन यो आजकलको जमानामा। अनि ट्रस्ट पनि गर्नु पऱ्यो होइन। मेन भनेको चाहिँ अब हाम्रो लागि अजाजीको खुसी नै हो होइन। अनि यस्तो कि अब रसु र म यताउति हामी बिजनेसहरूमा हिँडिराख्नुपर्छ, कहिले के कहिले के भइरहेको हुन्छ नि त। तर अनि अब एक रसु अहिले काठमाडौँ गएको छ, अनि मैले एकजनाले घर हेर्न, मतिना हेर्न, यताउति गर्न एकदमै गाह्रो भइरहेको छ क्या। अब इभन घरमा अब काम गर्ने हुनुहुन्छ एकजना, तर उहाँ चाहिँ अब निस्किनुहुन्छ होला, because खै के मिलेन होइन, अनि त्यो भएर चाहिँ निस्किनुहुन्छ होला। त्यही भएर चाहिँ हामीलाई अलिक अजीलाई हेर्ने होइन, दिउँसो खाजा बनाउने, बिहान बिहान बेलुका खाना बनाउने, मेन त हाम्रो अजीलाई हेर्ने चाहिएको छ होइन, because अजाजी बुढाबुढी हुनुभयो, अनि माया लाग्छ नि त, अब 80+ हुनुभयो। अजा नि बिचरा अजीको टेन्सन मान्नुहुन्छ, अब अजी बिरामी भएबाट क्या अजीको टेन्सन मान्नुहुन्छ, अजा नि कस्तो दुब्लाउनु भयो होइन। अनि कहिलेकाहीँ अब हामी इमर्जेन्सीमा कतै काम परेर जानु पऱ्यो भने या फिर रसु र म दुइटै जानुपर्ने पनि त बेला हुन्छ नि त होइन र। अब आफूलाई टाइमै छैन भन्दा पनि हुन्छ कि। अनि पछि अब प्लान छ रसु हाम्रो होइन, अब मेरो बर्थडेतिर यताउति केही मतलब यहीँ नेपालमै, तर त्यतिखेरको लागि पनि अब भरपर्दो काम गर्ने हुनु पऱ्यो नि। त्यस्तो भएपछि मन पनि ढुक्क हुन्छ, आफूलाई पनि टाइम दिए जस्तो हुन्छ नि त। अब हजुरहरूले भन्नुहुन्छ कसरी सबै कुरा म्यानेज गर्नु सक्नुहुन्छ भनेर, तर त्यो म्यानेज गर्नै पर्ने भएर हो कि गाइस, गर्नै पर्ने भएर। म भन्नै पर्दैन, I love daily vlogs होइन। मलाई डेली भ्लग अपलोड गर्न मन लाग्छ, डेली भिडियोहरू यताउति गर्नु मन लाग्छ, तर म भ्याउँदिनँ, सक्दिनँ होइन। किनभने बिचरा अजाजी बुढाबुढी हुनुभयो, बुढाबुढी भएपछि त हुन्छ नि के बच्चा जस्तो हुने कि होइन, बेला बेलामा हाँस्ने, बेला बेलामा के के भन्ने गर्नुहुन्छ नि त अजाजीले। अनि हामी त त्यो वेमा सोच्छौँ नि त। अनि लाइफ is hard, तर पनि हिम्मत चाहिँ हार्नु हुँदैन। अनि कमेन्टमा भन्नुभएको थियो कि अजाजीलाई छोडेर यो घरमा सिफ्ट हुनुभएको हजुर भनेर चाहिँ कमेन्ट आएको थियो। So I want to clear this, अजाजीलाई छोडेर यो घर आएको त्यस्तो चाहिँ होइन है, प्लिज है प्लिज। अनि टिकटकमा त्यो क्लिपहरू राखेर अनि कमेन्ट्सहरू आएको थियो नि त, त्यो भएर I just wanted to clear होइन। त्यो भिडियो कसले राखेको टिकटकमा डिलिट गरिदिनु होला यो भिडियो हेरेर। सो त्यसो फल्स नेरेटिभ चाहिँ नफैलाम यो अडियन्सलाई भनेर चाहिँ हो। अनि एज I said हिजो, अनि एज I always said कि मेरो लाइफ चाहिँ ओपन बुकै हो, I stand for myself. सानैबाट मैले आफ्नो लागि स्ट्यान्ड लिएर म यहाँसम्म छु। अनि मैले एउटा कुरा बुझेँ कि लाइफमा प्रब्लम मेरो लाइफमा मात्रै या फिर हजुरको लाइफमा मात्रै छैन कि लाइफमा प्रब्लम सबैको लाइफमा हुन्छ होइन, सबैसँग हुन्छ फ्यामिली प्रब्लम्स। त्यही हो, कसैले भन्नुहुन्छ कसैले भन्नु हुँदैन, that's the difference. अनि मलाई कति धेरैजनाले मेसेज गर्नुभएको थियो कि होइन, रिलेटिभ्सहरू भनेको यस्तै हुन्छ, हामीलाई पनि सपोर्टहरू नगरेर यस्तो भएछ यस्तो हुँदैछ भनेर कति धेरैजनाले हिजो रिप्लाई मेसेज गर्नुभयो कि होइन। अनि हाम्रो मात्रै रिलेटिभ नरहेछ जस्तो लाग्यो कि मलाई होइन। अनि सानैबाट त्यस्तो रिलेटिभ्सहरूको त कहिले पनि सपोर्टै पाएन मैले भन्नै पर्दाखेरि होइन, जे गरे पनि होइन लाइफमा गर्नु बेस्ट गर्नु गरेँ होइन। मैले अहिलेसम्म 5-6 वर्ष यस्तो खटेर मेहनत गरिरहेको छु होइन, तर पनि त्यो सपोर्ट भन्ने कुरा चाहिँ छैन कि, खुट्टा तान्ने मात्रै हुन्छ कि होइन। अनि मेन भनेको चाहिँ अब हजुरलाई थाहा नै छ, अब मैले अब नेपालीलाई रोजेको होइन, मैले बङ्गलादेशी बेङ्गोलीलाई रोजेको होइन। त्यसमा पनि कति हो कति ओ my God, दिनका दिन मैले सुन्नु पर्थ्यो कि होइन, दिनका दिन सुन्नु पर्थ्यो कि। तर I am blessed कि अजाजी बुझ्ने हुनुहुन्छ होइन। तर कुनै बेला यस्तो थियो कि अजाजीको कान भर्ने कि होइन, ए लक्ष्मी त यस्तो बेङ्गोली बङ्गलादेशको सँग लागेछ है, के हुन्छ अब भनेर अजाजीको कान भर्ने कि होइन। त्यस्तोसम्म नि थियो कि अजाजीले मलाई भन्नुभयो कि अब होइन यो सम्बन्ध अगाडि नबढाउँदा हुन्न के के भनेर भन्नुभएको थियो कि। त्यस्तो के रिलेटिभ्सहरूले कुरा लाएर त्यस्तो दिन पनि आयो गाइस। तर पनि I stand for myself, I stand for my love. अरूले भन्दैमा, अरू रिलेटिभ्सहरूले त्यस्तो भन्दैमा होइन, मेरो लाइफ हो नि त, मैले रोज्न पाउँछु होइन। धन हेरेको होइन मैले गाइस, सत्य कुरा मैले धन हेरेको होइन। मैले भने नि धन हेर्ने भए म आज यहाँ हुन्थिनँ, म विदेशमा हुन्थेँ, अलरेडी म्यारिड हुन्थेँ होइन। धनी पिआरवाला केटासँग बिहा गर्थेँ, रिस्ता नआएको होइन, कति रिस्ता आउँथ्यो मेरो। मलाई त बिहाको रिस्ता त 2019बाट घरमा बिहाको रिस्ताहरू आउँथ्यो कि बिहा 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 भनेर पिआर सिआर आउँथ्यो कि, तर पनि मैले रोजिनँ। मैले चाहिँ म आफ्नो ठाउँमा उठ्छु, म आफ्नो खुट्टामा उठ्छु भनेर चाहिँ म खास अगाडि बढेको, सत्य कुरा होइन। नत्र म त बिहा गरेर सेटल हुन सक्थेँ, बिहा गरेर मेरो बुढाले मलाई बिजनेस के अरे खोलिदिन्थ्यो होइन, मेरो पैसै खर्च हुन्थेन, म बसी बसी आनन्द बस्थेँ होइन, म यस्तो मेहनत गर्थिनँ नि त। म त चिया त्यो रिस्ता हेर्न मतलब केटी हेर्न आउँछ नि त, हेर्न आएको थियो मलाई, अनि म त यसरी त्यो ट्रेमा चिया पनि बोकेर 3-4 चोटि पनि दिएको छु होइन। अनि यो मेरो लाइफको कहानी नै हो कि गाइस, जुन चाहिँ म हजुरहरूसँग सेयर गर्छु, त्यही भएर हजुरहरूलाई चाहिँ मसँग कनेक्ट फिल हुन्छ। Because जे हो जस्तो म त र नै देखाउँछु कि होइन, मेरो लाइफमा केही त्यो के भन्छ फेसको माथि फेस त्यस्तो छैन कि, म जे हो त्यही नै देखाउँछु। अनि त्यही चाहिँ हजुरहरूले मन पराउनुहुन्छ, त्यही भएर हजुरहरू चाहिँ मसँग कनेक्ट हुनुहुन्छ। म रुँदाखेरि हजुरहरू रुनुहुन्छ, त्यही भएर चाहिँ हो कि होइन। अनि त्यस्तो पनि दिन थियो, अजाजीले बिचरा के कस्तो स्याड हुनुभएको थियो, के हुन्छ पछि के हुने हो कि होइन भनेर के अरूहरूले कुरा लाएर। अनि तर पनि मैले चाहिँ अब अजाजीलाई सम्झाएँ बुझाएँ होइन, अनि बुझ्नुभयो अजाजीहरू। बेला बेलामा खै अरूहरूले के के कुरा लाउनुहुन्छ अनि फेरि स्याड हुनुहुन्छ अजाजी, तर पनि मैले चाहिँ सम्झाएको छु। अब त्यही हो, हाम्रो सम्बन्धलाई अलिक अगाडि ल्याउँछौँ। अनि this is my new house, यो सोफा यहाँ लिएर आएको छु मैले। अजाजीलाई छोडेर यहाँ त्यसरी चाहिँ आएको होइन गाइज होइन, तर पनि मैले चाहिँ त्यहाँबाट मेरो सबै कपडाहरू लिएर आउँछु, सबै कपडाहरू मैले त्यो घरबाट चाहिँ लिएर आउँछु, because मलाई त्यहाँ चाहिँ केही पनि राख्नु मन छैन होइन।
अनि पछि उनीहरू आउँदाखेरि हामी भेट्दा पनि भेट्दैनौँ नि त। अनि सबै सामानहरू ल्याउँछु। अहिले त त्यहाँ झट्टै त छोड्ने होइन कि हामी काम मतिनाबाट उता घरै जान्छु म होइन। त्यति टाढा तर पनि घर जानै पऱ्यो होइन। अब हजुरहरूले बुझ्नुहुन्छ, हजुरहरू मसँग कनेक्ट हुनुहुन्छ, त्यही भएर हजुरहरूले बुझ्नुहुन्छ। कति धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि हामी बुझ्छौँ हजुरलाई, हाम्रो हजुरको जर्नी देखेछौँ भनेर यति धेरै मेसेजहरू गरिदिनु भयो। I feel so blessed. मैले होइन जीवनमा पैसा कमाउन धेरै नसके पनि होइन, पैसा त कमाउँछु तर पनि लोन यति धेरै लोन हुन्छ होइन। डेली लाइफमा सामान ल्याउनु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो होइन, खर्च हुन्छ कि गाइज होइन। मैले जति जे भने पनि होइन, पैसा मैले कमाउन सके पनि नसके नि मैले चाहिँ हजुरहरू कमाएको छु। त्यो सबैभन्दा मेरो लाइफको ठुलो खुसी हो कि होइन। I will always cherish this forever कि मलाई यति धेरै सपोर्ट गर्ने मान्छे हुनुहुन्छ इभन फ्रम the far. अनि त्यही हो, जस्ट क्लियर गरिदिएँ कि अजाजलाई छोडेको होइन हामीले। यो चाहिँ लिनु नेसेसरी नै थियो because त्यहाँ अब उनीहरू आउनुभयो भने हामी त्यहाँ बस्ने कुरा भएन होइन। म चाहिँ नाम लिन चाहिनँ, म चाहिँ उनीहरूलाई उनीहरू भनेर भन्छु, प्लिज बुझिदिनु होला। अनि बुझ्नुभएको छ भने कमेन्ट गर्नु होला होइन, न्यू भ्युवर्स हुनुहुन्छ भने। अनि उनीहरू आउँदाखेरि हामी बस्दैनौँ नि त त्यहाँ, अनि त्यो भएर चाहिँ यहाँ लिएको लङ टर्मको लागि चाहिँ अलि लामो समयको लागि चाहिँ मैले लिएको हो यो स्पेस। 2 BHK, एउटा रसुलाई रुम, एउटा मलाई। अनि जस्तो मन लाग्यो त्यसरी डेकोरेसन गर्छ। दराज पनि ल्याउँछु आफ्नो, सोफा ल्याएको छु, यो कुर्चीहरू ल्याएको छु होइन। कुर्ची चाहिँ म किचनमा राख्छु गाइज। किचनमा टेबल पनि छ हाम्रो। अनि पछि ज्वाइँ साहब र ध्रुव आउने बेलामा चाहिँ टक्क लाएर हामी खान्छौँ। म चाहिँ यसरी ब्याक क्यामेरा हजुरहरूलाई देखाउँछु। सामानहरू हेर्नु न, यो कुर्सी चाहिँ ध्रुवले आफ्नो लाइक वर्किङ कुर्सी हो कि ध्रुवको, त्यहाँ मतिनामा राखेको थिएँ मैले। अब पछि ध्रुव आउँछ नि त, अनि त्यही भएर उसलाई चाहिँ यो चाहिन्छ कि वर्किङ कुर्सी, त्यही भएर चाहिँ लिएर आएको। यो चाहिँ मेरो सोफा हो। This sofa is very special to me किनभने यो मैले आफै कस्टमाइज गरेर बनाएको थिएँ त्यतिखेर म स्ट्रगलिङ फेजमा लाइफमा। अहिले पनि म एकदमै माथि पुगेछु भनेर भन्दिनँ, म अहिले पनि स्ट्रगलिङ फेजमै छु होइन। त्यति बेला यो सोफा मैले कस्टमाइज बनाएको and it's very special to me. त्यहाँ क्लोदिङमा राखेको थिएँ यो सोफा चाहिँ, त अब चाहिँ यो सोफा क्लोदिङमा देख्न सक्नुहुन्न हजुरहरूले। अनि किनभने त्यहाँ चाहिँ त्यो यो सोफा राखेको ठाउँमा चाहिँ सबै हामीले क्लोदिङमा लाइक डिजाइन चेन्ज गर्ने सोचिरहेको छु कि मैले, अनि त्यही भएर चाहिँ यो सोफा यहाँ ल्याएको हो। एन्ड अब के हो, मैले त यसा के भन्छ मेरो नयाँ अपार्टमेन्ट टुर पो दिन लागेको छु क्या, त्यो चाहिँ पछि आउँछ नि फेरि। अहिले चाहिँ हजुरहरूलाई यस्तो हल्का हल्का देखाइदिएको क्या। यो यसले के भन्छ अरे, यो म्याट्रेस छ, म्याट्रेसको लागि चाहिँ बेड पनि खरिद्न छ है। ध्रुवले मलाई के भन्छ भनेको त मैले भनेँ कि म एउटा के भन्छ बेड हेर्न जान्छु भनेर भन्थेँ क्या। अनि नो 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 तुम मत जाओ, जब मैं आऊँगी तो तब जाएंगे, क्योंकि तुम तो सस्ता सस्ता रोजोगे, रोजोगे मतलब सस्ता सस्ता खरीदोगे, फिर वो तो ब्रोक हो जाएगा, तो क्या करे ऐसा भन्थ्यो। अनि मैले भनेको होइन होइन होइन, म त राम्रै खाले लिन्छु नि भनेको। कता पाउँछ गाइस यहाँ पोखरामा अलिकति राम्रो खालि अलिक सस्तोवाला फर्निचर, या फिर हजुरको कोही चिनेको छ भने प्लिज मलाई मेसेज गर्नु होला होइन, अलिक डिस्काउन्ट गर्नु है मलाई डिस्काउन्ट। अनि हेर्नु यो चाहिँ सोफा कम बेड हो, यसलाई फिक्सिङ गरेर राख्नु छ। हामीसँग पर्दा नि छ, किनभने मेरो अस्ति नैको फ्ल्याटको वाला पर्दाहरू नि त कस्तो राम्रो राम्रो पर्दाहरू छ कि गाइज, के गर्नु, यहाँ राख्नुपर्छ पर्दाहरू। यहाँ चाहिँ यो टिभी राख्नको लागि पनि यो टेबल जस्तो थियो क्या, हेर्नु न, तर टिभी छैन हाम्रो। कोठा छ, यहाँ कोठामा सबै सामान छ है, रोक्नै देखाउँछु। लुक एट this guys, सामान नै सामान छ के हाम्रो त हो सबै त्यो हामीले जोडेको सामानहरू प्लस यी मेरो मुकबाङ टेबल, यो चाहिँ मेरो मुकबाङ टेबल हो है गाइज, यो मेरो सोफा भइहाल्यो। सामान मतलब कसरी यति धेरै सामान भन्नु होला, कपडा नै धेरै हो क्या, कपडा नै हो, कपडा छ, जुत्ताहरू पनि यहीँ छ होइन। किनभने कहिलेकाहीँ हामी मतिनामै रेडी भएर जान्थ्यौँ नि, अनि त्यही भएर हिल सिलहरू जुत्ताहरू कति धेरै नै त्यहीँ राखिरहेको थियौँ कि मतिनाको तलको कोठामा, अनि त्यही भएर चाहिँ हो। अनि अरू त के छ, अनि यसको प्लस पोइन्ट चाहिँ वासरुम पनि भित्र छ होइन, टोइलेट भित्र छ। पहिला अस्ति नै 2 BHK apartment पहिला लिएको थियो नि हाम्रो पहिला कि, त्यो मैले पर्पल कलर गरेको वाला, त्यसमा चाहिँ वासरुम बाहिर थियो क्या। अनि यहाँ चाहिँ अब त्यही तातो पानीले नुहाउन मन छ भने चाहिँ गिजर ल्याउनु पर्ला। सुज ऱ्याक छ त्यहाँ एउटा माथिको वाला चाहिँ भाँचेको क्या अस्ति नै सर्दाखेरि, त्यहाँ सुज यहाँ छ, त्यहाँ सुज राख्नु पर्ला। सङ्घर्ष नगरी खुसी त आउँदैन होइन, सङ्घर्ष गर्छु जिन्दगीमा, जे जस्तो दुःख आए पनि अगाडि बढ्छु होइन, त्यही नै हो मेरो त। गुनासो पनि कसैलाई पनि छैन, गुनासो गरेर केही पनि हुँदैन जिन्दगीमा, हेर्नुहोस् होइन, जे हुनुभयो भनेर चाहिँ अगाडि बढेको हो। हेर्नु कुरा गरेको कुरा के दुःख छ, के कुरा गरेको कुरा के दुःख छ।
कस्तो मैले चाहिँ आफ्नोलाई अलिकति भए पनि टाइम, अहिले क्लोदिङमा दुइटा स्टाफ मैले निकालेको, के अरे राखेको छु नि त मैले, सो that हाम्रो अब रसु र मेरो चाहिँ अब त्यो मेन्टल प्रेसर धेरै नपरोस् भनेर के, अनि कामको ओभरलोड नहोस् भनेर चाहिँ राखेको दुइटा स्टाफ होइन। एकजना पार्ट टाइम बहिनी छ, एकजना चाहिँ फुल टाइमवाला बहिनी छ कि होइन। अनि त्यही हो, अब आफ्नो बिजनेस भएपछि ओभरलोड त हुन्छ होइन, तर पनि मेन्टल हेल्थ एकदमै इम्पोर्टेन्ट छ कि होइन। अनि मैले त बेला बेलामा के त्यो भन्नु मिल्छ कि मिल्दैन मैले यहाँ युट्युबमा, एनिवेज भन्छु, त्यो के एकदमै त्यो दिमागमा धेरै कुराहरू खेलेर होला या फिर प्रोसेस गर्न नसकेर होला होइन, या फिर सबै आफैले यताउति गरेर होला, त्यो कहिले कहिले कुराहरू चाहिँ बिर्सिन्छु कि मैले होइन। लाइक यो एक्सपिरियन्स गरेको it's been like 1 month कति, त्यही भएर त्यस्तो भएबाट चाहिँ मैले आफूले आफूलाई अलिक प्रेसर दिँदिनँ, दुईजना स्टाफ राख्छु अनि त्यो धेरै हेभी लोड वर्कहरू पनि गर्दिनँ होइन, धेरै ओभर थिङ्क गर्दिनँ, जे हुन्छ हुन्छ भनेर चाहिँ मैले अहिले जे हुन्छ हुन्छ भनेर चाहिँ म सोचिरहेको छु होइन। अनि हजुरलाई पनि त्यस्तो फिल हुन्छ कि हुन्न, मलाई एक्सप्लेन गर्न आएन कि त्यो हुन्छ नि कहिले कहिले कुराहरू बिर्सिनेवाला कि, त्यस्तो चाहिँ मलाई अहिले हुन्छ भन्न खोजेको क्या, एक्सप्लेन गर्न आएन। अब हजुरलाई थाहा छ भने मेसेज गर्न सक्नुहुन्छ या फिर कमेन्ट गर्नु है, हजुरलाई पनि त्यस्तो हुन्छ होला। अनि I just want to say कि हजुर you are strong enough, you guys are strong enough होइन। मलाई कति धेरैजनाले मेसेज गर्नुभएको थियो कि हाम्रो फ्यामिलीमा नि यस्तो छ, हाम्रो फ्यामिलीमा नि यस्तो छ भनेर। हिम्मत नहार्नुहोस् होइन, मैले पनि हिम्मत हार्दिनँ, मैले यस्तो भन्दैछु होइन, तर पनि आफूले आफूलाई त कहिलेकाहीँ त विश्वास गरिन्न नि त यस्तो यस्तो भनेर। अनि तर पनि हिम्मत नहार्नुहोस् गाइज होइन, अवश्य एक न एक दिन आउँछ। तर कुरा चाहिँ यही हो कि अब रमाउने खेल्ने उमेरमा चाहिँ हामी एकदमै स्ट्रगल गर्दैछौँ। यो स्ट्रगल खेर नजाओस् होइन कसैको पनि, न मेरो जाओस् न हजुरहरूको जाओस्।
This is my new kitchen, मेरो नयाँ घरको यो सबै सेटिङ मिलाउन छ। अनि यो चाहिँ हेर्नु न, खास यो चाहिँ ध्रुवको वर्किङ टेबलको लागि किनेको थियौँ, तर अहिले चाहिँ किचनमा राखेको, सो that हामी यहाँ किचनमा ठिक छ नि त होइन, डाइनिङ टेबल जस्तो त भयो। यो सबै सेटिङ मिलाउन छ। अबे पानी कताबाट छिरेको यो गाइज?
पानी हो कि के हो यो? तेल हो जस्तो छ है, तेल कताबाट पोख्यो हो कि फुट्यो कि के हो? आपत आपत, यहाँ किचनको सामान चाहिँ यहाँ छ, अनि त्यही फुट्यो जस्तो लाग्यो नि त मलाई त। यो त गाइज हेर्नु न, रोक्नु है, यसो देखाउँछु। तेल रहेछ, तेल, पानी नरहेछ। मैले नि सोचेको पानी कताबाट आयो भनेको, सबै तेल बोकेछ। हे भगवान्, कामै बढ्यो भाइ फेरि। गाइज यो टेडी बियर मलाई ध्रुवले दिएको थियो होइन, अनि म जता गए पनि जिन्दगी जता सरे पनि होइन यो लिएर जान्छु भनेर क्या। ओके गाइज, यही क्लियर गर्न थियो हजुरहरूलाई होइन, यही कुरा भन्न थियो जस्ट। अनि मेरो डम्बेल पनि यहाँ देखाउँछु। आजको भ्लग म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Hit the bell icon. टिङ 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 टिङ। ओके गाइज, सी you भोलिको भिडियोमा। मैले अस्ति एजम्पसन्स अबाउट मी भनेर भिडियो राखेको, के मतलब स्टोरीमा राखेको थिएँ, अनि धेरैजनाले के के भन्नुभयो, oh my god, assumption plus rumors about me। त्यो चाहिँ म बनाउँछु अनि भोलि या फिर पर्सिको भ्लगमा आउँछ। आजको लागि यति नै। Thank you so much for watching. Bye guys, love you all, bye.